तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा शान्ति मण्डली राक्सीराङ मकवानपुरका एकजना पास्टर हुनुहुन्छ, पास्टर जितन पर्जा। उहाँसित आज जयमसी टिभी विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू जयमसी।
जय मसीह।
पास्टरज्यू, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
म प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ यता चेपाङ समुदायबाट आएको हो र म चेपाङ समुदायको चाहिँ हामी चाहिँ झाँक्री काम गर्थ्यौँ। मेरो बाजे पनि झाँक्री थियो, मेरो बाउ पनि झाँक्री थियो र हामी चाहिँ झाँक्री काम गर्ने, त्यो सँगसँगै म पनि झाँक्री काम सिक्ने क्रममा लागिरहेको थियो। र त्यो मेरो एउटा दिदी थियो। दिदी चाहिँ 14-15 वर्ष उमेर पुगिसकेपछि मेरो दिदी बिरामी हुनुभयो। त्यो बिरामी चाहिँ जति धामी झाँक्री बाउले फालेको थियो, अनि बाजेले फालेको थियो, ठुलोबाउले फालेको थियो र तन्त्रमन्त्र जे गर्दाखेरि पनि मेरो दिदी निको हुनु पुगेन। र जति गर्दाखेरि पनि हामी मेडिकल खर्च पनि गऱ्यौँ तर निको भएन। अनि एकजना प्रचारक मेरो मामा आउँदै मेरो गाउँ घर पुग्नुभयो र त्यतिखेरको समयमा मामाले चाहिँ ख्रीष्ट येशूको बारेमा सुसमाचार सुनाउनु भयो। त्यो समयमा सुसमाचार हामीले सुनायौँ, तपाईँहरू झाँक्री हुनुहुन्छ, बाउ बुवा झाँक्री छ, बाजे झाँक्री छ, तर तपाईँको छोरी किन निको भएन? त्यो भन्दाखेरि हामी अचम्म लाग्यो। हामीले त जे गर्यो भएन, तर के गर्नुपर्छ? उहाँले भन्नुभयो कि तपाईँहरूलाई सबैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो भनेदेखि तपाईँको छोरी निको हुन्छ भनेर चाहिँ मेरो मामाले भन्नुभयो। त्यो भनिसकेपछि हामीलाई त कता कता लाग्यो। हामीले बुवा मम्मी मैले भने कि पहिलो मेरो दिदी निको हुनु पर्यो, बुवाले पनि मेरो छोरी निको हुनु पर्यो, त्यसपछि मात्रै हामी विश्वास गर्छौँ हामीले भनेका थियो। र त्यो अवस्थामा उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूले सबैले साँचो प्रभु येशूमा मुक्तिदाता भनी स्वीकार गर्नुभयो भनेदेखि तपाईँको छोरी निश्चय निको हुन्छ भन्नुभयो। हामी अचम्म लाग्यो र हामी अचम्म लाग्यो ताकि त्यतिखेरको समयमा मम्मीले के भन्नुभयो भनेदेखि हामी जे गर्दा पनि भएनौँ, यदि प्रार्थना गर्दा निको हुन्छ भनेदेखि हामीले प्रार्थना गर्न लगाऊँ न त, हामी पनि विश्वास गरौँ न त मम्मीले भन्नुभयो। त्यो अवस्थामा बुवा मम्मी म दिदी प्रभु येशूलाई ग्रहण गऱ्यौँ। त्यो चाहिँ 2055 सालको कुरो हो। त्यो समयमा अनि त्यो मामाले, प्रचारक मामाले प्रार्थना गर्दा गर्दा अनि तपाईँको 2 हप्ता पछाडि अचानक मेरो दिदी निको हुँदै गयो।
तपाईँको दिदी के को बिरामी हुनुहुन्थ्यो पास्टरज्यू?
मेरो दिदी चाहिँ पहिला सुरुमा ज्वरो आउने भयो। ज्वरो आउने भइसकेपछि त्यो ज्वरो कहिले नहटिने भयो, टाउको दुख्ने हुने, अनि त्यस पछाडि विभिन्न प्रकार त्यसले चाहिँ च्याप्दै च्याप्दै गइसकेपछि मेरो दिदी निको पार्न हामीले सकेको थिएन। र त्यो अवस्थामा जब प्रार्थना गर्यो, हामीले विश्वास गर्यौँ, त्यो अवस्थामा प्रभुले अचानक साथ दिदीलाई निको पार्नुभयो। अनि त्यस पछाडि मेरो बुवाले ढ्याङ्ग्रो पनि बेच्यो, मेरो बाजेले ढ्याङ्ग्रो पनि बेच्यो, मेरो ठुलो बाबुले पनि प्रभुमा विश्वास गर्यो। जब हामी विश्वासी भइसके पछाडि अनि मेरो दिदी राम्रो भयो। त्यो अवस्थामा त्यही 55 सालमा हामीलाई चाहिँ ठुलो सटवाट गरियो, सटवाट भयो।
के सतावट आयो त्यो 55 सालमा?
अब त्यतिखेरको समयमा त्यहाँ चेपाङ जातिहरू मात्रै थियो मेरो गाउँमा। अहिले पनि तपाईँको 20-25 घर छ, चेपाङै चेपाङ छ, कुनै जाति पनि छैन। र चेपाङ एउटा अशिक्षित भएको खण्डमा अचानक हामीले विश्वास गरेपछि, मेरो बुवाले विश्वास गरेपछि, मेरो ठुलो बाउले विश्वास गरिसकेपछि, झाँक्री नभए भइसकेपछि अनि अन्य जाति तामाङहरूले, त्यहाँ छिमेकी तामाङहरूले चाहिँ आएर कुटपिट गर्यो 55 सालमा। त्यतिखेर समयमा चाहिँ मेरो बलराम मामा, सिंहराम मामा, दर्जबहादुर दाजु, गुर्जबहादुर भतिज उहाँलाई जोडसँग कुटपिट गर्यो। अनि कुटपिट गरिसकेपछि मेरो दाजु दर्जबहादुरको आँखाको अपरेसन गर्ने सम्भव हुने भयो। त्यो अवस्थामा
आँखा झन्डै फुटाएनछन्।
आँखा रातो हुने गरी अनि केही उनीहरूले बाम चुटाइसँग चुटायो, तर अनि खेर्दै सबै घर घरमै लखेटेर खेर्दै आउँदाखेरि म चाहिँ भाग्न सफल पाएँ र प्रभुलाई धन्यवाद होस्। र त्यस पछाडि हामीलाई सटवाट गरिसकेपछि हाम्रो खेतालो पनि नचल्ने भयो, उनीहरू घर पनि नपसाउने भयो। त्यो भइसके पछाडि हामी अत्यन्तै दुखित भए। हाम्रो चाहिँ राजा भए पनि परमेश्वर येशू ख्रीष्ट मात्रै, र हाम्रो अग्रज अनि ठुलो ठुलो मान्छे भए पनि अनि नेता भए पनि हामीले येशू ख्रीष्टलाई मात्रै हामीले देख्यौँ र हाम्रो प्रार्थना बाहेक हामीले केही पनि गर्न सकेन। र हामीले मुद्दा मन्दरीमा गएर चौकीमा मुद्दा दियो, तर त्यो मुद्दाको स्वीकार पनि भएन।
मुद्दाको कागज पनि लिएन पुलिसले।
पुलिसले मुद्दाको कागज लिएन, किनभनेदेखि गाउँ मिलेर बस्नुपर्छ र त्यो नराम्रो त्यो बाहिरीको विदेशी धर्म मान्नुहुन्न, गाउँ समाज ठुलो कुरो भन्ने प्रकारको कुरा भइसकेपछि, तर हामीलाई कुटपिट भइसकेपछि त त्यसको चाहिँ जवाब दिए त तपाईँ हुनुपर्छ नि त, तपाईँ त सबै जनताको सुरक्षाकर्मी हुनुहुन्छ। हामीले त्यसरी भनिसकेपछि उहाँहरू त आउनुभयो, तर उहाँहरू कारबाही गर्नु सकेन। हामी त्यत्तिकैमा बस्यौँ। त्यस पछाडि हामी रुँदै प्रार्थना गर्दै, रुँदै प्रार्थना गर्ने त्योभन्दा के भएन। त्यस हुँदै गइसके पछाडि करिब करिब 5 वर्ष जति चाहिँ हामीलाई चाहिँ ओहोरदोहोर गर्न उहाँहरूले दिनु भएन। हामीले चाहिँ भित्र पनि पसाएन र हामीसँग त्यो खेतालो अर्मपरम पनि हामीलाई गर्न दिएन। त्यस पछाडि जब 59 सालदेखि चाहिँ मैले अनि परमेश्वरको वचनबारे अध्ययनबारे अनि मैले पनि तालिम खोज्दै प्रभुमा मैले चाहिँ प्रार्थना गर्दै अगाडि बढ्दै गइसकेपछि चाहिँ अहिले मेरो गाउँमा अहिले 20 घर चेपाङ जाति छ, त्यो 20 घर चाहिँ विश्वासी भएको छ। अनि प्रभुलाई स्तुति होस्। र अहिले आएर विश्वास
अनि भनौँ न, अब बिचमा हजुरको कुरा काटेँ, जब हजुरहरूको परिवारले विश्वास गर्यो, गाउँलेहरूले एकदम मरणासन्न हुने गरेर घर घर आएर पिटे होइन, घर घर आएर पिट्दाखेरि तपाईँहरूले कुनै प्रतिकार गर्नु भएन?
हामीले गर्नु सकेन। उनीहरू हामी पहिलो
त्यो पिट्न आउने तामाङहरू हो कि चेपाङहरू हो?
तामाङहरू पिट्न आयो।
तामाङहरू पिट्न आयो है हजुर।
हजुर, तामाङहरू पिट्न आयो। पिटिसके पछाडि र त्यतिखेरसम्म एउटा कुरा चाहिँ त्यहाँ चेपाङहरू पढेको एउटा पनि छैन। दुःख लाग्दो कुरो, नजिक स्कुल पनि छैन। अब त्यहाँ पढ्ने त्यहाँ अशिक्षित देखेको कारणले गर्दाखेरि उनीहरूलाई जे गर्दा पनि हुन्छ भनिसकेपछि हामीले कुटपिट खानु परेको हो।
विश्वास गरेकै साल तपाईँहरूलाई घर घर आएर कुट्यो।
त्यो 55 सालमा विश्वास गरेकै सालमा घर घरमा आएर चाहिँ मजाले पिट्यो। अनि पिटिसके
अनि हजुरहरूको परिवारले जब त्यस्तो भनौँ न विश्वास गरेकै साल घर घर आएर कुट्यो, साह्रै खेदो भयो, सतावट आयो होइन, तपाईँहरूलाई विश्वासबाट पछि हट्न मन लागेन?
हामीलाई मन लागेन। जब हामी विश्वास गरिसकेपछि हाम्रो चाहिँ जतिखेर पनि हाम्रो सुनाइ हामी अशिक्षित भएको कारणले गर्दाखेरि अनि ठुलो नेताहरूले पनि हाम्रो कुरा सुनाइ भएन, पुलिस प्रशासनले सुनाइ भएन भनिसकेपछि हाम्रो सुनाइ चाहिँ प्रार्थना मात्रै हो। हामीले चाहिँ प्रार्थना मात्रै गरिरह्यो, तर प्रार्थनामा चाहिँ परमेश्वरले शक्ति दिनुभयो र त्यो प्रार्थना कारणले गर्दाखेरि हामी पछाडि हट्नु परमेश्वर दिनु भएन।
विश्वासमा अगाडि बढ्नुभयो।
हामी विश्वासमा अगाडि बढ्यौँ। विश्वासमा अगाडि बढिरहँदाखेरि तपाईँको 5 वर्ष पछाडि चाहिँ उनीहरू पनि अब हामीसँग चाहिँ ओहोरदोहोर गर्न थाले। अहिले तिनीहरू विश्वासी त छैनन्, तैपनि तिनीहरू चाहिँ अहिले हाम्रो अगाडि चाहिँ शिर निहुर्याएर हिँड्नु परिरहेको छ। त्यो चाहिँ परमेश्वरको योजना हो। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि प्रभु
अनि पास्टरज्यू, जब हजुरले प्रभुलाई पाउनुभयो, अब सतावट त थुप्रै पाउनुभएछ होइन, के आशिष पाउनुभयो त?
आशिष परमेश्वरको अनुग्रहको आशिष हामी पहिला हामी कस्तो थियो भनेदेखि जाँड खान्थ्यो, रक्सी खान्थ्यो, अनि जाँड रक्सी खाएर त्यो अनि तन्त्र मन्त्र गर्थ्यो, झाँक्री काम गर्थ्यो बुवाले अनि बाजेले, ठुलबाउहरूले। अनि हामीले चाहिँ त्यो जाँड रक्सी पकाउँदैमा हामीलाई 3 महिना भन्दा 4 महिनाभन्दा खाने पुग्ने थिएन।
हजुर,
जब हामी जाँड रक्सी छोड्यो, हामी प्रभुमा विश्वास गरिसकेपछि हामीले चाहिँ त्यो अनैतिक खर्चहरू चाहिँ हामी गर्नबाट परमेश्वरले अलग बनाउनु भयो। त्यसले गर्दाखेरि अहिले करिब करिब हामीलाई 8-9 महिना जति अहिले खान पुगेको छ।
खान लाउनु पुगेको छ।
खाना अहिले खाना पुगेको छ। तर वर्षभरि त पुग्न गाह्रै पर्छ, तैपनि ज्याला बुटो गरेर पहिला 3 महिना 4 महिना हुन्थ्यो भनेदेखि अहिले दबाएर 8-9 महिनासम्म 9 महिनासम्म खाना पुग्छ।
8-9 महिना तपाईँलाई खान पुग्छ है। अनि अब अहिले तपाईँ अब पास्टर सेवामा चाहिँ कसरी आउनुभयो त?
मैले चाहिँ त्यस पछाडि मैले भने कि मेरो 20 घर गाउँ घर परिवारमा पनि तपाईँको चाहिँ लेखाइ पढ्ने कुरा चाहिँ अनि कमै हो। त्यो कारणले गर्दाखेरि जब मैले चाहिँ 5 कक्षा पढेको थियो त्यो गाउँमा, र मैले बाइबल पढ्ने र भजन गाउने हामी 3 जना 4 जना मात्र हुन्थ्यो। हामी 20-25 जनाको सम्म हामी प्रार्थना गर्थ्यौँ, सबै उनीहरू प्रार्थना मात्रै। अहिले पनि तपाईँको आएर जब अहिले साना साना बच्चाहरू चाहिँ भर्खर भजन अनि बाइबलहरू पढ्न सक्छन्। अहिले पनि तपाईँको 40 वर्षदेखि मास्टरको बुवा आमाहरूले अहिले पनि सक्दैनन्। अनि तपाईँको अहिले पनि उहाँहरू चाहिँ सुनाइ उनीहरूको सुन्ने भरमा मान्छेले हामीले अगाडि सञ्चालन गर्छ, हामीलाई पछाडि गाउने गरिन्छ। र उनीहरू प्रार्थना चाहिँ अहिले दह्रो छन्, प्रार्थनामा उनीहरूले शक्ति पाएको छ। प्रार्थनाले हाम्रो चाहिँ अहिले हामीले मेडिकल जानु परेको छैन। हाम्रो प्रार्थना गर्दाखेरि प्रार्थनामा हामीले धेरै शक्ति आशिष पायौँ। जब हामी बिरामी हुन्छ, टाउको दुख्छौँ, प्रार्थना गर्छौँ। हामी ज्वरो आउँछौँ, प्रार्थना गर्छौँ। हामीले मेडिकल, हामी हस्पिटल जानु सक्दैनौँ। र उहाँहरू चाहिँ हामी जब विश्वास साथ हामीले प्रार्थना गर्दाखेरि चाहिँ हरेक रोग चाहिँ प्रभुले निको पार्दो रहेछ। हामी आशिषमय भएका छौँ।
अनि पास्टरजी, तपाईँको अहिले के छ त प्रार्थनाको विषय हाम्रो जयमसी टिभी मार्फत भन्नुपर्ने?
अब मेरो प्रार्थनाको विषय यो त दुःख लाग्दो कुरो छ। म सेवाकाई गर्दै, म प्रभुको महिमा गर्दै आउँदै क्रममा यो गएको माघ 7 गते त्यो मेरो छोरी दुईटाको सिलाइ कटाइ तालिमको लागि गाउँपालिकाबाट सिफारिस माग भएको थियो। म गाउँपालिकाबाट सिफारिस लिएर चाहिँ म मनरेदेखि हेटौँडा जाने क्रममा नेवार पानीमा म चाहिँ दुर्घटना भएँ। अगाडिको टायर पङ्चर भएर अनि मेरो अहिले देब्रे खुट्टा मेरो घुँडामाथि निकाल्नु परेको छ। र त्यसले गर्दाखेरि म अहिले दुःख कष्टमा म बाजिँदैछु, म दुःख कष्टमा छु। र भन्नुपर्दा मलाई अहिले धेरैको समस्या छ। पहिला हिँडेको ठाउँमा म हिँड्नु सकिरहेको छैन र अहिले पहिला पुग्ने ठाउँमा पुग्न सकिरहेको छैन। अहिले मैले पहिला पहिला सेवाका दिने ठाउँमा म अनि माथि टुप्पामा चढेर सेवाका दिनु सकिरहेको छैन। मैले भाइहरूलाई खटाउनु परेको छ, मलाई गाह्रो छ। पहिला मैले सेवाकाई दिँदै, सङ्गति दिँदै अरूलाई सहायता गर्ने मान्छे म अहिले यो अवस्थामा आएर पनि म कसैसँग पनि अनि मलाई यो सहायता गरिदियो त्यो सहायता गरेर भन्न मलाई अहिले पनि आत्मा ल्याम भइरहेको छ। म अहिले पनि बोल्न सक्दैन।
भनेपछि तपाईँको खुट्टा भाँचिँदा तपाईँलाई एकदम आर्थिक सङ्कट आएको हो?
मलाई ठुलो सङ्कष्ट भयो, ठुलो सङ्कष्ट भयो। सङ्कष्ट हुँदाखेरि मलाई चाहिँ अब भरतपुर गएर त्यहाँबाट भरतपुर रिफर गरिदियो। भरतपुर रिफर गइसकेपछि त्यहाँ चिरचार गरिदियो। अब त्यहाँबाट तपाईँको पैसा भएको भए सिधै तपाईँको बिएमबी अब तिर आएको भए सायद मेरो खुट्टा फाल्नु पर्थ्यो कि पर्ने थिएन, त्यो पनि थाहा भएन। र एउटा कुरा त्यहाँ पैसाको कारणले गर्दा मेरो खुट्टा फाल्यो, मेरो अहिले खुट्टा छैन।
तपाईँको खुट्टा फाल्नु परेको हो?
म अहिले यो कृत्रिम खुट्टा लगाएर बसेको, कृत्रिम खुट्टा लगाएर हिँडिरहेको छ।
कृत्रिम खुट्टा लगाएर हिँड्दै हुनुहुन्छ है?
अनि त्यसले गर्दाखेरि अहिले म हिँड्नु सकिरहेको छैन अनि गाह्रो छ। र विभिन्न चर्चहरू छ।
कति खर्च लाग्यो तपाईँलाई?
मेरो सबै गर्दाखेरि मेरो 5 लाख जति खर्च भयो, मेरो आफ्नै खर्च। म गाडीसँग जोडेको होइन। र मेरो त्यो अगाडि जाने गर्दाखेरि अगाडि।